खानेपानीको समस्या भएर यहाँ चाहिँ होल बढाउने कार्यक्रम भइरहेको छ। यो एरियामा खनेर होल बढाउने कार्यक्रम छ। सबैजना तदुपताको साथ लागिरहेको छ।
अहिले बोलाउने काम छैन।
यता मेसिनहरू पनि बनाउँदैछ।
फेरि
काम तीव्र रूपले चलिरहेको छ। अहिले यहाँ बाटोमा ढुङ्गा बिछ्याइएको ड्रिलद्वारा खनिँदैछ।
होल बढाउनको लागि खन्दैछ। सबैजना उपस्थित भइसकेका छन्। खन्ने कार्यक्रम भइरहेको छ। हाम्रो टफापारी टोलको खानापानीको लिडर चाहिँ आज हाम्रो गुरुङ दाईलाई बनाइएको छ, किनभने उहाँलाई अलिकति एक्सपिरियन्स पनि छ नि त। यहाँ यो लगभग यति भइसक्यो हाम्रो पानीको होल बढाउनको लागि। पानीको होल बढ्दैछ। हाम्रो राजकुमार पनि आइसक्यो। राजकुमार
यो मङ्गल उतिखेर बनायो नि त।
हाम्रो मरेठा दाई नै आउनुभएको छ। सबैजना आउनुभएको छ। अब त पानी आउँछ कि भनेर।
अब यो के गर्नु भनेको छ नि, त्यसलाई मङ्गल बनायो। पानी चलाएको मान्छे अलिक खेल गर है।
ल ठिक छ, आउँदैछ। हाम्रो नारायण दाई पनि आउनुभयो। हाम्रो मेन यो टोलको चाहिँ संयोजक नारायण दाई पनि आउनुभएको छ। हामीले जसरी हुन्छ पानी चाहिँ खानै पऱ्यो होइन, जहाँ गएर होइन।
खानेपानी
हाम्रो चाहिँ अब हाम्रो नेताहरूले हामीलाई हेरेनन्, हामीले आफैले पैसा उठाएर गर्दैछौँ। यसरी पैसा उठाएर गर्दैछौँ। के गर्ने, हाम्रो देशमा आफ्नो काम आफैले गर्ने रहेछ।
यो नारायण दाई, यताको नारायण दाई, ल
यस्तो छ।
ल खानेपानीलाई धन्यवाद। यति भने नि बोलिदिनु भयो, हामीले गर्न लागेको छौँ। ल सुन्ने जति सबैलाई धन्यवाद।
धन्यवाद है। यसरी हाम्रो खनिँदैछ, कस्तो हुन्छ लास्टसम्म हेरौँ। गुरुङ दाई नै तदुपताको साथ लागिरहनु भएको छ।
यो अब सबै हामी
तिमीहरू मलाई खाने भन्न यार के यहाँ सबैलाई।
हाम्रो विक्रम के हुनुहुन्थ्यो?
विक्रम महर्जन वडा नम्बर 10 को चाहिँ सदस्य।
विक्रम सर वडा नम्बर 10 को सदस्यबाट कति हजार आयो सहयोग?
5000।
5000 सहयोग आएको छ। धन्यवाद विक्रम सरलाई। हाम्रो विक्रम सर हुनुहुन्छ। विक्रम सरले चाहिँ 5000 हाम्रो टफापारी खाने पानीलाई सहयोग गर्नुभएको छ। हाम्रो वडाको सदस्य पनि हुनुहुन्छ। काम भइरहेको छ। हाम्रो वीरे दाई पनि आउनुभयो। Good morning. हामी टफापारी खानेपानीको अभाव भएको कारणले हाम्रो राजनीतिक नेताहरूले त केही गरेन, हामी आफू आफू मिलेर यसरी गर्दैछौँ।
गरिरहेछ नि, गरिरहेछ नि वडा सदस्य।
ल हाम्रो चाहिँ खाजा नास्ताको कार्यक्रम भइरहेछ। हाम्रो पानीको कार्यक्रममा हामीहरू हाम्रो टफापारी टोल समूहका सम्पूर्ण सदस्यहरू चाहिँ यहाँ आएर सतर्कताका साथ कामलाई अगाडि बढाइराखेको छ। काम यति भएछ। यो कामको लिडर चाहिँ उहाँ बसिरहनु भएको गुरुङ दाई हुनुहुन्छ। उहाँलाई एक्सपिरियन्स छ, खानेपानीकै स्टाफ हुनुहुन्छ र हाम्रो टोलको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। र त्यो सेतो गन्जी लाउने यता ब्लू ज्याकेट लाउने चाहिँ हाम्रो यो पानी खोल्ने राजकुमार भाइ हुनुहुन्छ। अब यो होल बढाइसकेपछि पानी नआउने नआउने ऊ राजकुमार त्यो बिचको राजकुमार भाइको हातमा छ। के गर्छ ऊ पनि यहाँको स्थानीय बासिन्दा हो। हेरौँ।
अनि हामी यहाँबाट उता आउने त्यसो
पानी चाहिँ हाम्रो यहाँबाट यता हाम्रो टफापारी टोल चाहिँ यता हो, यताको होल बढाउन लागेको हो। यता हामी 45 घर छौँ। 45 घरलाई अहिलेसम्म
नगरेर हामीले फोटो गरे भनेर भन्नु त्यो पनि।
हाफ इन्च लाइनले मात्रै चलिरहेको छ। अहिले चाहिँ 1.5 इन्च लाइन बढाउने प्लानिङ भएर हामीले आफ्नै पैसामा यो गर्दैछौँ। खानेपानीको सहमति र हाम्रो चाहिँ टफापारी टोलको आर्थिक सहयोगमा यो बन्दैछ। हाम्रो लाउरे बा, टफापारी टोलका लाउरे बा पनि आउनुभयो। यस्तो छ।
अब लास्टमा उहाँले निरीक्षण गरेपछि अब
लास्टमा चाहिँ लाउरे बाले निरीक्षण गरेपछि यसरी काम अगाडि बढिरहेको छ। जस टफापारी टोल समूहका सबैजना स्थानीयवासीलाई धेरै धेरै धन्यवाद। हामीहरू अगाडि बढे पनि उहाँहरूको सहयोगले यो काम सफल हुँदैछ। यहाँ युनिकजङ पनि आइन्, यहाँ टफापारीका स्थानीय बासिन्दा हुन् यी पनि। बाबु पनि आएछ।
एकको रहेछ त।
बन्द गर्न गइसक्यो, बन्द गर्न गइसक्यो।
म स्वीकार, मेरो बिग्रिया हो, मेरो घरमा अरू घर चाहिँ आउनु पऱ्यो नि त।
ए राजकुमारसँग हल्का कुराकानी हुँदैछ। पानी खोल्ने मान्छे उही राजकुमार हो।
घरको आदमी मलाई खुसी लाग्छ। बाबु हाल्नु सफा गर मेरो वार्ड पछि आउँछ।
सबैजनाहरूको मनोवेजीवासीहरू पानीको काकाकुल भएको अवस्थामा सबैलाई चाहिँ आशा भएर हाम्रो राजकुमार भाइ, हाम्रो कोइराला सर पनि आउनुभयो। सबैजना हुनुहुन्छ यहाँ, सबैजना आतुर भएर हेरिराखेको यहाँ बन्ने कार्यक्रम भइरहेको छ।
त्यस भएर त
यहाँ नट स्लिप भएको अवस्था छ यहाँ।
बोल्नु मात्रै भयो, फुल
सबैजना ततारुत्तकता साथ यहाँ पानी अब आउँछ भनेर सबै खुसी छन्।
टफापारी टोलको खानेपानीको होल बढाउने कार्य तीव्र गतिमा चलिरहेको छ। यो होल बढाएपछि पक्कै पनि पानी आउँछ होला।
यसले घर बनाउनु न, तलतिर बनाएर।
बोरा तल चाहिँ बसिरहेको छ भित्र पलभित्र।
यो त भलम होइन कि
के त हो यो?
यो मुनिको त सिमेन्टी हो नि त, त्यो त पानी ठोकिँदा ठोकिँदै
ए बाबु, त्यो तलको टुक्रा गएर फेरि कतै जमेर त बस्दैन।
बस्दैन, अब लास्ट मिनटमा जान्छ।
पुग्छ पुग्छ यो फर्स्टले।
कहाँ यो कहाँ पुगेर यो त लास्ट आम केमा जाने?
त्यो चाहिँ त्यो पोलमा गएर वेल्डिङ हुन्छ क्या, त्यो चाहिँ त्यहाँ पोलमा गएर वेल्डिङ हुन्छ होइन। यसरी आफ्नो टोलको लागि आफै आएर हेरेर गर्नुपर्छ। हाम्रो विमला दिदी पनि आउनुभएको छ।
बत्ती नल्याइकन त्यस्तो गर्नु पऱ्यो।
उहाँ चाहिँ महिलामा चाहिँ हाम्रो विमला दिदी जागरुक भएको देखिएको छ। दुईवटा विमला, यताको विमला र उताको विमला, दुईवटा विमलाहरू पनि आएर हेर्दै गर्नुभएको छ। पर्मिसन आउनुभएको छैन।
साथी लिनु
1.5 इन्चीको होल रेडी भएको छ।
नभए हाम्रो घर
अब यसमा वेल्डिङ गर्नुपर्ने हुन्छ।
सुदन यसलाई अलिकति हाल्यो नि त, थोरै हाल्यो
त्यही त अलिकति तल हाल्यो,
फेरि तल छिर्छ नि त, वेल्डिङ हान्दाखेरि माथिको खान्छ नि त।
यो भने त के छ नि, तल
म भेट्ला भनेर चाहिँ गरे।
जस्तै बुझेँ मैले
मैले बुझेँ कि तपाईँको कुरा पनि मुनि पठाउने भन्नुभयो होइन, मुनि पठाएपछि यो गुना खाँदैन कि फेरि गुना फुलिन्छ, गुना फुलेपछि मुनिसम्म जाँदैन।
बुझेँ कि गुना खाँदैन नि।
कुरा बुझिदिनु न, त्यति त्यत्रो तल त
धेरै तल मात्रै हानेर भएन नि त।
वेल्डिङ कार्यक्रम भएको छ। 1.5 इन्चीको होल चाहिँ खोलिसकियो।
साइडमा गर्ने भनेको
ल हाम्रो काम गर्ने मान्छेहरूलाई फेन्टा पनि आइसक्यो। अब फेन्टा जाउँ।
त्यो मान्छे अब पैकेट भइसकेपछि उयो यहाँ जोरेपछि कहाँ फाल्छ?
वेल्डिङ
जय हो।
चिसो खाने कार्यक्रम भइरहेको छ। यता गुरुङ दाइ के सोच्दै हुनुहुन्छ, के गर्ने कसो गर्ने भनेर मेन संयोजक
जिन्ता पहिला निसेन लिएर पहिला निसेन लिएर
साउजीले खाँदैन के?
1.5 इन्चीको लाइन जडान गर्नलाई वेल्डिङ कार्य भइरहेको छ। यता यो पुरानो हाफ इन्चीको पाइप हो, यसलाई चेन्ज गरेर 1.5 इन्ची हाल्ने हाम्रो प्लानिङ हो।
सब छोडेर 1.5 इन्ची बनाउने हो।
टफापारी टोलमा कतिसम्म पानीको हाहाकार रहेछ तपाईँहरूले यहाँको उपस्थिति देखेरै नै थाहा पाइसक्नुभयो होला। अब होल बढाएपछि पक्कै पनि पानी आउँछ भन्ने आशाका साथ सबैजना आएर हेर्दै हुनुहुन्छ, तपाईँहरू देख्दै हुनुहुन्छ।
के काम छ हामीले पाउने हो।
त्यसले पुरा रहेछ अनि गेटल त फर्कैन मैले देखेको त।
पहिला पहिला यत्रो थियो, अहिले चाहिँ यत्रो दुई औँला छिर्ने हालिया छ।
अहिले यत्रो ए दुई आमा
अब हाम्रो काम यही भयो। अब यति गर्दा नि भएन भने
पहिला एउटा औँला मात्रै छिर्छ अनि डबलै भएन अब त्यो हिसाबले त।
पानी छोड्नेको गल्ती है। अब यति गर्दा नि भएन भने पानी छोड्नेको गल्ती हो। ल पहिलाको र अहिलेकोमा फरक के छ ल हेर्नु। यसरी हामीले चेन्ज गरिएको छ। ल ल, हाम्रो टफापारी टोलवासी पहिला चाहिँ त्यो पुरानो
पैसा ननिकाले पनि दियो,
पैसा ननिकाले नदिनेले पनि दिया हो। यो चाहिँ यति यति सानो थियो पहिला, अहिले यत्रो हालिएको छ।
यो बराबरै हो, यो चाहिँ मोटो भयो।
यो मोटो भयो, यो चाहिँ मोटो हो। हेर्नुहोस्, यति सानो थियो पहिला, यति सानो, हेर्नुहोस् अहिले यत्रो ढ्वाङ। ल हेर्नुहोस् कति फरक छ। यसरी हालिया छ। यो काम निष्पक्ष छ यहाँ। तपाईँहरूलाई भिडियो पनि भिडियोले प्रमाणित गर्छ। यता काम भइरहेको छ।
अनि यो पनि भन्नु है, आजको दिन पैसा दियो भने त्यो दिएन भनेदेखि भोलिको दिन अब 1500को 2000 हुन्छ, त्यो पनि भनेर एउटा राखिदिनु पर्यो।
1500को 2000
2500 रुपियाँ चाहिँ यो फाइन लाग्छ। त्यो भएर पैसा चाहिँ सकेसम्म आज बेलुका दिनु पर्यो। हाम्रो काम गर्ने मान्छेलाई पनि पैसा दिनु पर्यो र सामानको पैसा
गर्ने काम गरिरहेछन्।
यति दुःख
सामानको पैसा दिनु पर्यो। आज पैसा भरेसम्म दिएन भने भोलि चाहिँ 2000 भनेर चाहिँ हाम्रो यो समितिले चाहिँ हाम्रो चाहिँ यहाँ एउटा नियम राखेको छ भनेर चाहिँ सबैले सुनिदिनु होला। धन्यवाद।
हाम्रो काम हुँदैछ, सबै कुराहरू नयाँ नयाँ नै हालिएको छ।
त्यो भनेपछि हतार दिन्छ त्यो पैसा।
यो अहिलेको नयाँ चाहिँ अलि हल्का रहेछ होइन। साइज चाहिँ भित्रको पल चाहिँ यसको ठुलो हो कि के हो दाइ?
पल पनि होइन, हाइट पनि यो छ कि हाइट त
होइन, हाइट त अरू त सेमै छ। पल चाहिँ अलिकति त्यसको ठुलो हो कि कसो हो?
डायमिटर?
डायमिटर
डायमिटर चाहिँ अब अलिक ठुलो जस्तो छ, तर चाहिँ यो
क्वालिटी चाहिँ अलिकति कम जस्तो छ है।
यो त कहाँ अब यो बोको बोको उचालेको जस्तो गह्रौँ छ यो।
हेभी रहेछ, हेभी रहेछ,
यो यस्तो छ। यसको थिकनेस नै
थिकनेस त्यसको पातलो रहेछ कि?
यसको थिकनेस भनेको पातलो, अब भनौँ भने प्राइस चाहिँ यसको र त्यो डबलै फरक छ होला क्या, कुरो यति बुझ्नु पऱ्यो।
पातलो, एकदम पातलो रहेछ। बढी नै फरक होला।
यो चाहिँ मेरो कान्छी औँलीले यसरी उचाल्यो होइन, यो उचाल्ने चाहिँ पाँचै औँलीले उचाल्नु पऱ्यो क्या, कुरो बुझ्नु हो। यो चाहिँ कान्छी औँलीले उचाल्यो फ्याङ्ल्याङ लाएर, यो चाहिँ हातले उचाल्नु पऱ्यो क्या। ल अनुसन्धान ल, म एकछिनपछि आउँछु है।
ल ल ल।
यहाँ चाहिँ अब पाइपलाइन फिटिङ गर्ने कार्य भइरहेको छ। अब अन्तिम अन्तिम अवस्थामा पुगेको छ कार्य। अब छिट्टै नै पानीको टेस्ट हुने पनि छ।
अब चाबी चाहिँ भन्नु तिमीलाई
नन्दा ती जानु हुने होइन?
चाबी
हजुर के भन्नुभयो अब? ए ल ल।
1.5 इन्चीको
थोरै पछाडि तान्नु न।
अब पाइपलाइन फिट भइसकेको छ। अब पानीको प्रेसर हालेर चेकिङ हुनेछ, हेर्दै जानु होला।
उहाँलाई त बुझाइदिनु नि अब यो त काट्नु पर्दै पऱ्यो नि त्यो भन न स्टाइलको हिसाबले।
हामीहरूको पानी पनि खोलिसकियो, प्रेसर चेक गरिँदैछ। यहाँ राजकुमार भाइले पुरा खोलिएको छ कि छैन भनेर चेक गर्दैछ।
पानी आयो ए नानु सर,
के हो बन्द गरे कि खोले हो?
बन्द गरेर फेरि खोले।
तपाईँलाई पुरा बन्द गरेर खोलेर देखाएको मैले।
पानीको प्रेसर त छ त दाइ, पुरै भित्र डालीहरू लाउँछ घेराङ।
कति घरलाई कति इन्ची हो यो?
कति घरसँग सम्बन्ध भएन, जसले जति इन्ची सिक्युर गर्न सक्यो त्यो इन्ची हो, कति घरसँग होइन। 50 घरलाई अनुमानित हो यो।
घर अनुसार हुँदैन गनेर।
25वटा घर पनि
50 घरलाई अनुमानित।
कति इन्ची चाहियो?
50 घरलाई अनुमानित हो यो।
50 इन्चीलाई कति रे?
50 घरलाई अनुमानित हो।
50 घर के
यो?
हो।
अनि यहाँ तलदेखि यहाँ माथिसम्म कति घर?
त्यो त आफूले पहल गर्नु पऱ्यो नि त। उहाँ यो त उहाँले पहल गरेर ल्यायो नि त। तिमीहरू
आफ्नै खर्चमा हो यो, आफ्नै खर्चमा।
आफूलाई त मैले गरिसकेँ त अस्ति, मैले आफैले 1.5 इन्च गरिसकेँ त।
कति पानी हाने
मैले 3 इन्ची होल्ड गरिदिइसकेँ त आफ्नो सुतासुती लाइन गरिदिइसकेँ त मैले। एकछिन त एकछिन।
अब हाम्रो काम समापन भएको छ। अब यो पूर्णे कार्यक्रम भइरहेको छ। हाम्रो चाहिँ 1.5 इन्चीको चाहिँ भइसक्यो, जोइन भइसक्यो। सबै पानी चेक गरेर आउँदैछन्, पानी कत्रो आएछ भन्ने कुराहरू मात्रै छ।
पानी यत्रो धारो आयो होला ल, पाप भन्दा पनि ठुलो पानी आयो हाम्रो त के हो यार, पाप भन्दा पनि ठुलो पानी आयो भने यत्रो पाप होला, यत्रो पानी आयो।
पानी कत्रो आएछ, पानी चेक गरेर आउँदैछन्।
त्यति होइन, पानी आएको
छ
अब त यत्रो होइन भन्दा
आएको हो,
हजुर,
पानी आएन भने नि
हेलो, के भयो?
ल ठिकै छ।
कहाँनिर हो?
हाम्रो काम चाहिँ ल हाम्रो नारायण सरलाई कस्तो लाग्छ त नि यो बनाएर उसमा?
कहाँ हो धारा?
एकदम राम्रो लाग्छ हजुर, एकदम राम्रो छ है। पानी खान पाइयो, यही सबभन्दा ठुलो खुसी हामीलाई। केही चाहिएन हामीलाई, एउटा पानी र बाटो चाहियो हो, त्यति हो। पानी खान पाइयो, अब अलिकति बाटो त्यो पनि बनाइदियो भने अब बनाउँदा कसले बनाउँछ, हामीले पैसा उठाएर बनाउने हो।
ल हाम्रो दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद, वहाँबाट दुःख गरेर आइदिनु भयो होइन।
साथीहरू सबैलाई धन्यवाद।
ल हाम्रो यो भिडियोलाई अन्तिम गर्न चाहन्छु। जे भए पनि हामीले काम चाहिँ सक्सेस गरियो। सबै पानी चेक गरेर आइरहेको छन्।
मैले लाइन बन्द गरिदिएँ है त।
एकछिन पर्खिन, अर्को म चेक गर्न जान्छु क्या, म चेक गरेर आउँछु क्या, म चेक गरेर आउँछु है। एकछिन म चेक गरेर आएपछि म चेक गरेर आउँछु अनि है। ल ओके बाबा, ल